केही गर्दैन। लु डाउन, लु आउनु है। यो टावल राख्नुपर्छ यसरी। अनि तपाईँ चाहिँ मेरो कस्टमर हो, बेबी किस्म कस्टमर। खै यहाँ निस्किनु त। हाम्रो चाहिँ आज यहाँनिर ठुलो कस्टमर हुनुहुन्छ। अब ल सुती गर्नुहोस्, ल सुती गर्नु ल, आँखा चिम्मा गरेर रिल्याक्स भएर बस्नु ल, ज्ञानी भएर नहल्लिकन नि। अब मैले कस्टमरको टाउको चाहिँ वास गर्दैछु। भिडियो हुँदैछ है ल बेबी। ए नउठ्ने नउठ्ने, जस्ट यता टाउको ब्याक ब्याक सानो तातो पानीले ल है। है ज्ञानी लु ज्ञानी। होइन होइन, आँखा खोल्नु न, केही हुँदैन। आँखा खोलेर हेरेर ऊ त्यो क्यामेरामा हेरेर तपाईँले ल पक्नु है पक्नु है, तातो पानी आउँछ अब। अनि मेरो छोरीलाई ए टाउको नउठाउनु न भनेको त मान्दैन त फेरि। पानी चाहिँ त्यसको बाजेको के भएछ हौ, तातिएन छ त फेरि। खै यता टाउको गर्नु न, ब्याक ब्याक गर्नु न। कस्तो मेरो ठुलो कस्टमर यहाँनिर कपाल काटिदिनु लागेको साथीहरू, मेरो चाहिँ छोरीको नि ब्युटिफुल बनाउने कस्टमर। हेलो म्याडम, कस्तो फिल आउँदैछ त हजुरलाई? मजा आइरहेछ हो? हो मजा? कस्तो पानी नै तातिएको छ हौ। मेरो छोरीलाई नुहाउनु पर्यो तातो पानीले भनेको त के भएको यो पानी चाहिँ? कस्तो खालको गिजर नै तातिएन छ। ए नगर्नु न, म हालिदिँदिनँ के। पानी तात्यो कि भन्छु त। ए म हेर्छु है त तातो पानी। पक्नु एकछिन, नउठ्नु ल, नउठ्नु है, त्यहीँ ज्ञानी भएर बस्नु नि। टाउको नउठाउनु न। ल कस्तो उठेको हौ कस्टमर त, एकछिन पानी त्यहाँनिर चेक गर्नु गएको त कस्टमर त उठी पो हाल्छ हौ न। एकछिन खै। यता टाउको गर्नु यस्तरी अझ ब्याक हो, थोरै थोरै है, थोरै थोरै है, यति हो। कस्तो तातो पानी छ नि। ए आँखामा ए नउठ्नु न, नउठ्नु, खै तातो पानी ल्याउँछु एकछिन है किडनीमा। लु यसरी टाउको नो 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 नो, एकछिन एकछिन जस्ट है, टाउको नउठाउने कस्टमरले। ए भिजो भिजो कप यता गर्नु न यता। हे भगवान्, मेरो कस्टमर त के हो? एकछिन क्या यहाँ गिजर नै अन भयो। ए त्यो पनि पल्टिसक्यो, तलको पनि हो। ए खै खै अन्त लु ज्ञानी भएर बस्नु न। लु भयो भयो अब है। लु टाउको यता गर्नु ल। लु तातो पानी अब त तातो, यता ब्याक गर्नु ब्याक। मोजा किन निकालेको कस्टमर? ओ कस्टमर। हेलो गाइस, म चाहिँ टाउको नुहाउँदैछु भन्नु न।
हेलो गाइस, म टाउको ल्याउँदैछु। मामु
ए ऊ आयो, लु भन्नु न ऊ त्यहाँ। गाइस म चाहिँ टाउको नुहाउँदैछु है भन्नु न।
गाइस म टाउको नुहाउँदैछु भन्छु।
अनि अब के गर्ने, मामुले कपाल काटी गरिदिने हो भन्नु न।
कपाल काटी गरिदिने हो।
है एकछिन है एकछिन है। लु उठ्नु कस्टमर, उठ्नु, यहाँ बस्नु एकछिन एकछिन है, एकछिन है, मामु बाँधिदिने है। कस्टमरलाई त यसरी बाँधिदिनु पर्छ नि। खै ऊ त्यहाँ हाई भन्नु।
हाई।
मैले चाहिँ टाउको नुहाइसकेँ भन्नु। एकछिन एकछिन पख्नु ल, एकछिन है। लु आउनु कस्टमर, आउनु आउनु कस्टमरजी आउनु, लु छिटो आउनु आउनु। ए ल र लु सबै कस्टमर आउनु, लु यहाँ बस्नुहोस् कस्टमर, यहाँ ऊ त्यहाँ चेयरमा। ओ मेरो कस्टमर चाहिँ त्यहाँनिर बस्नुहोस् ल कस्टमरजी। यहाँ एकछिन एकछिन मामु निकाल्छ क्या।
मेरो कस्टमरले केही नगर्ने ल त्यहाँ है, ल ओके। नफुकाउ न, नाना भिज्छ के। अनि कस्टमर त गुड गर्ल पो भएर बस्छ त, चकचक गर्छ त। लु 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 आउनु, लु कस्टमरले आउनु। ओहो, मेरो कस्टमरलाई त
म कस्टमर हो, म उतै
अँ त नि उजाला हो नि, कस्टमर त होइन पो त साँच्ची। होइन यहाँ बस्नु न, म गरिदिन्छु खै। कस्टमरजीलाई। कस्टमर ठिक छ म्याडम, ठिक छ? ए घाँटी कस्या छ कि छैन? छैन नि।
कपाल बाँधेर स्कुल जा, स्कुल कपाल बाँधेर भोलि स्कुल जान्छु।
अब भोलिदेखि त बुबुको कपाल पनि बाक्ने दिन आउँछ। अस्ति चाहिँ
अनि त्यो दिन थियो होइन।
मेरो छोरीको चाहिँ अस्ति के थियो बर्थडे, अस्ति बर्थडे भएर मैले कपालमा काटिदिएको। अब चाहिँ मेरो छोरीको कपाल काट्दैछु साथीहरू।
ल साथीहरू, आज चाहिँ मैले मेरो छोरीको कपाल चाहिँ अस्ति नै मैले कति महिना, लगभग एक महिना अगाडि काटिदिएको थिएँ होला नानीको कपाल चाहिँ। भनिदेखि फेरि एक महिनाभन्दा पनि I think 1.5 महिना जति भयो कि 2 महिना भयो, म एक्ज्याक्टली चाहिँ बिर्सेँ। मैले पनि भिडियो तलतिर हेर्नै पर्छ कहिले काटेको भनेर चाहिँ। र आज चाहिँ मैले मेरो छोरीको ब्याक साइड चाहिँ हल्का बफ कटिङ हानिदिएको छु। अनि फ्रन्ट साइड चाहिँ आज अलिकति लुक्स चेन्ज है साथीहरू, ब्याङ्क्समा स्यागी बेसेट गरेर अलिकति उल्फ बेसेटको कटिङ चाहिँ गरिदिएको छु। बच्चाहरूलाई उल्फ कटिङहरू त खासै ठिक हुँदैन, तर पनि म बच्चाहरूलाई चाहिँ आज चाहिँ अलिकति लुक्स डिफ्रेन्ट देखियोस् भनेर चाहिँ फ्रन्ट साइड पनि मैले हल्का सर्टेड बनाएँ। किन भन्दाखेरि बफ कट गर्दाखेरि चाहिँ बफ कटहरू प्रायः अगाडि एकदमै लामो जुङलुङ्ग देखिएर चाहिँ सानो कपाल होस् र पछाडि जस्तै स्वाट्ट बसोस् भन्ने हिसाबले चाहिँ मैले काटेँ अगाडि पनि र माथि पनि सिधा मात्रै नभएर हल्का स्टेपिङ पनि बनाइदिएँ नानीको कपाल चाहिँ सबै कट गरेर। र मेरो छोरी चाहिँ त्यहाँनिर चल्दै चल्दै गरेर चाहिँ मैले फोनहरू देखाएर त्यहाँनिर अलमलाइरहेको छ साथीहरू। र मैले चाहिँ यसरी नै आज चाहिँ नानीको कटिङ चाहिँ हानिदिएँ र फाइनल रिजल्ट चाहिँ मेरो छोरी चाहिँ उफ्रिराखेको थिइन्। मेरो स्टोरेज फुल भएर अलिकति खिच्नु पाएन। कतिवटा भिडियो चाहिँ यसरी नै मैले स्टार्ट गरिराखेर जान्छु अनि भरे आएर हेर्दाखेरि चाहिँ पुरा स्टोरेज फुल भएर स्टप भइरहेको हुन्छ। सो मेरो फोनको स्टोरेज चाहिँ अलिकति प्रब्लम छ साथीहरू, आज पनि सेम टु त्यस्तै भयो। र फाइनलमा मैले भिडियो गर्नु खोज्दाखेरि चाहिँ मेरो नानी अलिकति मानेन र अरू बेला चाहिँ मैले अरू नै भिडियोहरू के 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 अरू कामले म व्यस्त थिएँ, त्यही भएर भ्याएन। र अलिकति नानीको फाइनल रिजल्ट देखाइदिनु पऱ्यो भनेको फाइनलमा चाहिँ मेरो नानी अलिकति आफू नै अरू काममा व्यस्त भएर चाहिँ भिडियो खिच्नु मानिनन् साथीहरू। र आज चाहिँ फाइनल रिजल्ट मेरो छोरीको कपाल चाहिँ यसरी नै काटेर आजको दिनहरू चाहिँ गएँ। यस्तै यस्तै कामहरूले र यसरी मेरो छोरीको रिजल्ट चाहिँ निकालिदिएको छु है साथीहरू। हेयर चाहिँ कट गरिदिएको छु। मेरो चाहिँ बच्चाको कपाल चाहिँ लामो हुँदाखेरि म आफै जस्तो चाहिँ इरिटेट भयो भन्ने लाग्छ, त्यही भएर म काटिदिइहाल्छु। मेरो छोरीको अहिले चाहिँ ज्ञान नछोपिन्जेलसम्म चाहिँ मान्छिन् होला, पछि चाहिँ ऊ मान्दिनन् होला। आज पनि नकाट्ने मेरो कपाल भनेर खुरु खुरु फर्किँदै हेर्दै भुइँ हेर्दै हेर्दै गरिराखेको थिइन्, त्यही पनि म काटिराखेको थिएँ। र यसरी नै आजको दिनहरू चाहिँ गए साथीहरू हाम्रो। र हजुरहरू चाहिँ के गरेर बिताउनु भयो होला भन्दै हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you so much भन्न चाहेँ। र जो जसले लाइक सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै thank you so much साथीहरू। See you another video.